दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। काठमाडौँ फर्केर जेनजी शहीदका परिवारलाई भेटे रवि लामिछाने। हामीले 84 कुरेका थियौँ, जेनजीले 82मै बजाइदियो, रवि लामिछाने। मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने, यस्तो छ रविको भनाई। निर्वाचन सार्न खोजिए चुप लागेर बस्दैनौ, सडकमा आउँछौ प्रचण्ड। रवि र कुलमानलाई मिलेर चुनावमा जान चितवनका जेनजी समूहको दबाब। पद लिएर जिम्मेवारी पूरा नगर्ने प्रवृत्तिलाई नेकपामा छुट छैन, माधव नेपाल। 11औं महाधिवेशनलाई भण्डारीले भनिन् जबजको जीवन्त अभ्यास। मधेसको सभामुखका निम्ति दुईजनाको उम्मेदवारी दर्ता। यही र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी आन्दोलनको शहीदका परिवारलाई भेटेका छन्। शनिबार चितवनबाट काठमाडौँ आइपुगेका लामिछाने विमानस्थलबाट सिधै बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर शहीदका परिवारलाई भेटेका हुन्। शहीदका परिवारसँग कुराकानीको क्रममा लामिछाने भावुक बनेका थिए। लामिछाने रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा बिहिबार धरौटीमा रिहा भएका थिए। उनी नक्खु कारागारबाट शुक्रबार भैरहवा स्थित जिल्ला अदालत पुगेर धरौटी बापतको 3 करोड 74 लाख रुपियाँ बुझाएर रिहा भएका थिए। लगत्तै चितवन फर्किएका उनी शनिबार 24 कोठीमा आयोजित सभालाई सम्बोधन गरी आजै काठमाडौँ फर्किएका थिए। यसैगरी स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी पुस्ता र परिवर्तन चाहने नयाँ शक्तिहरू मिलेर अघि बढ्ने उद्घोष गरेका छन्। शनिबार भरतपुरमा कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले सिङ्गो पुस्ताको भविष्य नबुझुन्जेल मिल्न चाहने शक्तिहरू एक भएर जाने सवालमा त्याग गर्न समेत तयार रहेका थिए। म जेनजी पुस्तालाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव सुनाव कुर्नु भएन, बजाइदिनु भयो। अस्ति 21 आयो, अर्को चुनावबाट थपौला नि त भनेर सोझो भएर संसदमा पनि हल्लाखल्ला नगरिकन, कुर्सी सुर्सी पनि नभाँचिकन उठेर विरोध गर्यो। जेनजीले त बजाइदियो। उनले भने, बजाउन त हामी पनि बजाउने हो, अलि कुरेर संसदको माध्यमबाट भनेको हो। जेनजीले कहाँको 84 कुर्थ्यौ र 82मै बजाइदियो। लामिछानेले एउटा चुनावको लागि मात्रै नभई एउटा पुस्ताको लागि कुर्ने गरी मिल्नुपर्ने शर्त राखेका छन्। मिल्ने कुरा टाउको ठोकेर मित लगाए जस्तो होइन, एउटा चुनावका लागि मिल्ने होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, पुस्ताका लागि राजनीतिमा आएको हो। सिङ्गो पुस्ताको भविष्य नबुझुन्जेल मिल्ने हो भने मिलौँ, नभए नमिलौँ। उनले यसै गरी भनेका छन्। मैले कारागारमा हुँदा पनि भनेकै हुँ, म यहाँ छु, मेरो पार्टी मनाउनुहोस्। पार्टीले जे भन्छ त्यो मान्छु। मलाई केही चाहिएको छैन। कसैलाई चुनाव चिन्ह चाहिए लैजानुहोस्, झन्डा पार्टी के चाहिन्छ लैजानुहोस्, सभापति उपसभापति के चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्ति बन्नु कुनै ठुलो कुरा होइन। त्याग गर्ने नामको पहिलो नम्बरमा मेरो नाम चढाइएको छ। लामिछानेले पार्टीका नेताहरू संवादमा रहेकोले मिल्नुपर्नेहरू मिलेरै छाड्ने बताए। आफूलाई अब देशले निकास पाउने विश्वास लागेको पनि बताए। जेनजीको आन्दोलन भयो, देशका संरचना पनि जलेको छ, हामीलाई दुःख छ, तर त्योभन्दा बढी त हाम्रा सपनाहरू जलेका छन्। त्यसलाई खरानी हुन दिनु भएन। सिंहदरबार, संसद भवन, न्यायालय बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? उनले भने, सबै जेनजीको साथ बोकेर हामी बनाउँछौ। जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ भन्दै भनेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने हल्ला साँचो भए चुप नबस्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित एकता सन्देश सभामा संयोजक प्रचण्डले नेकपा सुरुवातदेखि नै निर्वाचनको पक्षमा रहेको र पूर्वदेखि पश्चिमसम्मका सन्देश सभाहरूमा त्यसको अपिल गर्दै आइरहेको बताउँदै सरकारले चुनाव सारे चुप नबस्ने चेतावनी दिएका हुन्। धनगढीदेखि काठमाडौँसम्मको विशाल उपस्थितिलाई खेलाची नसोचियोस्। कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साह नगर्नुहोला। संविधान बारम्बार मिच्ने कोसिस गरियो भने फेरि निर्वाचन मिति सार्ने धकेल्ने गर्न खोजे हामी चुप लागेर बस्ने छैनौँ। उनले निर्वाचन मिति सारिए सडकमा आउने चेतावनी दिएका छन्। शान्तिपूर्ण तरिकाले निर्वाचन होस्, धनगढीदेखि काठमाडौँसम्म जनताको उपस्थितिलाई खेलाची नठानियोस्। यो शक्तिलाई जिस्काइयो र संविधानसँग फेरि खेलवाड गरियो भने यो सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो र 250 पुरानो राजतन्त्रलाई धराशायी पार्यो।
यो त जसले जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यो र गणतन्त्र स्थापना गर्यो। जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई एकै ठाउँमा ल्याउने मूल शक्ति र नेतृत्व यही नै हो। यसलाई खेलाची नठानियोस् उनले भनेका छन्। देश दुर्घटनामा जाने अवस्था आए नेकपा अब रमिते नबन्ने पनि प्रचण्डले बताएका छन्। अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। नेपाली कम्युनिस्ट पार्टी 77वटै जिल्लाबाट सबै पालिकाबाट एउटा नयाँ आन्दोलनको विद्रोहको झण्डा बोकेर आउनेछ। यसलाई धम्की नठानियोस् उनले भनेका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीले जित्छ कि भनेर अतालिएकाहरू चुनाव बिथोल्न लागेका बताएका छन्। हामीले निर्वाचनमा हामीले जित्छौँ कि भनेर आत्तिएर चुनाव बिथोल्न लागेका छन्। आफूलाई हात्ती भन्ने केही पार्टीहरू अबको चुनावमा मुसा बन्ने देखेर चुनाव नहोस् भनिरहेका छन्। त्यही पुरानो सांसद फिर्ता भए त हामी ठुला भइहाल्छौँ भन्ठानेका होलान्। त्यो भ्रम हो, भ्रमबाट बिउजनुहोस्। यसैगरी मध्य प्रदेश सभामुखको लागि दुईजनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट प्रदेश सांसद त्रिलोकी प्रसाद र सात दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादवले उम्मेदवारी दर्ता गराएका हुन्। सभामुखका लागि दुईजनाको उम्मेदवारी दर्ता भएको मध्य प्रदेश सभा सचिवालयले सूचना प्रकाशन गरेर जानकारी गराएको छ। एमाले सांसद शारदा देवी थापाको प्रस्ताव र जयचन्द्र प्रसाद पटेलको समर्थनमा त्रिलोकी प्रसादको उम्मेदवारी दर्ता भएको हो। यादवले प्रस्तावक नेपाली काङ्ग्रेसका सांसद वीरेन्द्र प्रसाद सिंह र समर्थकमा नेकपा माओवादी केन्द्रका सांसद फकिरा महतो राखेर उम्मेदवारी दर्ता गराएका हुन्। मध्य प्रदेश सभामा भोलि सभामुख पदको लागि निर्वाचन हुँदैछ। बुटोलमा हर्कले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था छ। यसैगरी श्रम संस्कृति पार्टीका संयोजक हर्क राई साम्पाङले नेपालको सरकार